अघि पूर्वका साथीहरूले भनिसक्नु भएको छ, विशेष अवस्था यस अर्थमा छ, 2007 सालदेखि 2083 सालसम्म आइपुग्दा नेपालको परिस्थिति हमेसा राजनीतिक द्वन्द्वमा पर्यो, राजनीतिले विश्राम पाएन, विकासका कुराहरूमा, जनताको समृद्धिका विषयहरूमा कहिले राजनीति प्रवेश गर्न पाएन। हमेसा द्वन्द्व, हमेसा अन्तरसङ्घर्षले राजनीतिलाई जहिले दिशाहीन पारेको आजको परिस्थितिमा नेपाली कांग्रेस जुन नेपालको सबभन्दा जेठो दल हो, नेता पार्टी हो, यो पार्टीले हमेसा इतिहासको कालखण्डमा व्यवस्था विरोधी आन्दोलनको नेतृत्व गर्दै आएको। 7 सालमा हामीले राणाशाहीको विरुद्ध लड्यौँ, 46 सालमा पञ्चायतको विरुद्ध लड्यौँ, 62-63 सालको द्वन्द्वमा पनि शान्तिको लागि नेपाली कङ्ग्रेसले नेतृत्व लिएर देशलाई राजनीति व्यवस्थापन गर्यो। तर यसपालिको दुर्भाग्य, हमेसा नेपाली कङ्ग्रेसले नेतृत्व गरिआएको परिवर्तनमा आज यो पार्टी आफै सत्तामा रहँदा, आफै व्यवस्थामा रहँदै, आफै नेतृत्वमा रहेकै अवस्थामा आज सडकको आन्दोलनको, जनताको असन्तुष्टिको आन्दोलनको आज हामी आफैले सामना गर्यौँ। हिजो हामीले नेतृत्व गर्यौँ, जनताको आवाजको हिजो नेतृत्व गर्यौँ, आज जनताको आवाज र असन्तुष्टिको आज हामी सामना गरिरहेका छौँ। यो ठुलो अन्तर कहाँबाट आयो, कसरी आयो, निर्ममतापूर्वक समीक्षा गर्नुपर्ने आजको आवश्यकता हो भन्ने हामीले महसुस गरेका छौँ। यही आवश्यकतालाई महसुस गरेर हामीले बारम्बार नेतृत्वका समक्ष पार्टीमा सुधार गर्ने बारेमा, सबै परिवर्तन गर्ने सन्दर्भमा, जनताका आकांक्षालाई सम्बोधन गर्ने सन्दर्भमा धेरै सुझाव र हामीले जिज्ञासा राख्यौँ, तर नेतृत्वले कहिले सुनवाई गरेन। हामीले भन्यौँ जनताको असन्तुष्टि दुईटा माध्यमबाट प्रकट हुन्छ, या त ब्यालेटमा या त सडकमा। अहिले हामी देख्यौँ ब्यालेटको अवस्था छैन, अहिले जनताको असन्तुष्टि सडकमा पोखिरहेको अवस्था छ। जनता किन चिडियो, किन असन्तुष्टि भयो, हामीले खोज्यौँ, हामीले सोध्यौँ, हामीले देख्यौँ यत्रो लामो समयसम्मका सरकारको सञ्चालन गर्ने विधि असफल भयो, जनता सन्तुष्ट हुन सकेन, देशमा एन्टी इन्कम्बेन्सी बढ्दै गयो। हामीले देख्यौँ कार्यकर्तामा निराशा छ, यस अर्थमा निराशा छ कि कार्यकर्ताको उत्साह जागृत गर्ने पार्टीका आन्तरिक संरचनाहरू सम्बोधन गर्ने खालका भएन। यी दुईटा कुराको बीचमा हामीले पार्टीलाई संशोधन गर्ने, सुधार गर्ने, सरकारको दृष्टिकोणलाई राम्रो बनाउने सन्दर्भमा बारम्बार प्रयास पनि गरेकै हो, तर कहीँ सुनवाई भएन। अहिले हाम्रो बीचमा हामीले ठुलो जनताको असन्तुष्टिको सामना गऱ्यौँ। देशको राजनीतिको वास्तविक चित्र हामीले के अनुभव गर्यौँ भने देशको मौजुदा प्रधानमन्त्री जो दुईटा ठुला दलबाट बनेको प्रधानमन्त्री हुनुहुन्थ्यो, झन्डै दुई तिहाईको सरकारको बहुमतको सरकारको प्रधानमन्त्री उहाँ बालुवाटारमा लखेटिनु पर्यो। देशको प्रधानमन्त्री को नियन्त्रणमा देश थिएन, बालुवाटारमा लखेट्नु पर्यो। देशको वैदिक प्राइम मिनिस्टर आफ्नो घरमा कुटिनु पर्यो। देशको संविधानले नचिनेको व्यक्ति प्रधानमन्त्री बन्नुभयो। जम्मा जम्मी केही घण्टाको दौरानमा देशमा यो किसिमको जुन परिवर्तन भयो, यो परिवर्तनले अर्को प्रश्न पनि उठाएको छ कि हाम्रो राजनीति हाम्रो हातमा छ कि छैन, यो पनि प्रश्न उठेको छ। त्यसैले आन्तरिक राजनीति र भू राजनीतिको जुन चपेटामा आज देश परेको छ, यो अवस्थामा काङ्ग्रेसले हिँड्ने बाटो के हो, काङ्ग्रेसले लिने निर्णय के हो, आज देशवासीले प्रश्न गरेका छन्। कार्यकर्ताको मनमा यो जिज्ञासा छ। आज घटना घटेको 22, 23 र 24 गतेको आन्दोलन भएको आज 54 दिन भइसक्यो। नेपाली कङ्ग्रेसको आधिकारिक निर्णय आज पनि आएको छैन, वक्तव्य दृष्टिकोण आएको छैन। हामीले यस बीचमा पार्टीको विशेष महाधिवेशन बोलाउनु पर्यो, नियमित अधिवेशन गर्नु पर्यो, पार्टीलाई फेरि पुनः रक्त सञ्चार गर्नु पर्यो, परिवर्तनका पक्षमा उभिनु पर्यो, जनताको जिज्ञासालाई सम्बोधन गर्नु पर्यो, कार्यकर्ताको उत्साहलाई फेरि उचाइमा लानु पर्यो भनेर हामीले अधिवेशनको आह्वान गर्यौँ। तर केन्द्रीय समितिले सुन्न चाहेन। आजका दिन पनि सुनिरहनु भएको छ, विभिन्न पत्र पत्रिकामा सुन्नुभयो, अहिले पनि सुनिरहनु भएको छ कि केन्द्रीय कमिटीको बैठक एउटा 2 घण्टामा सक्ने बैठक आज 25 दिन लगाएर पनि बैठक चलिरहेको छ। यो निर्णय अनिर्णयको बन्दी भएको अवस्थामा हामी के गर्ने? हाम्रो जिज्ञासा, हाम्रो कर्तव्य के हो? हामीलाई इतिहासले दिएको जिम्मेदारी के हो? त्यही आत्मबोधका कारण आज महाधिवेशन प्रतिनिधिहरूले 2400 लगभग 2500 को संख्यामा हामीले हस्ताक्षर गरेर बुझाएका छौँ। त्यो हाम्रो जिम्मेदारी बोधको, आत्मबोधको आवाज हो भन्ने कुरा तपाईँहरूको बिचमा हामीले बारम्बार राखिसकेका छौँ। यसैबिच म यहाँ अनुरोध गर्न चाहन्छु, हरेक चुनौतीहरू अवसर पनि हो। हामीले यो चुनौतीलाई पार्टी सुधार्ने अभियानको रूपमा, अवसरको रूपमा ग्रहण गर्न चाहेका छौँ। पार्टीको संरचनागत सुधार, नीतिगत सुधार गरेर जनताको बिचमा जोडिने यो अवसर हो। हामी फेरि बदलिन चाहन्छौँ, सुध्रिन चाहन्छौँ, सुध्रिएको कांग्रेस, बदलिएको कांग्रेस लिएर जनताको बिचमा जान चाहन्छौँ भन्ने हाम्रो आग्रहका बिच हामीले धेरै यो प्रयासहरू गऱ्यौँ, कोसिस गर्दैछौँ। हामीले भन्यौँ यो कांग्रेस भनेको सत्र 1 को मात्र होइन, सत्र 1 भनेको केन्द्रीय समिति, त्यो केन्द्रीय समितिलाई निर्वाचित गर्ने। सत्र 2 भनेको यहाँ छ जो महाधिवेशन प्रतिनिधि हो। जब सत्र 1 आफ्नो कर्तव्यबाट च्युत हुन्छ, आफ्नो जिम्मेवारीबाट पन्छिन्छ, आफ्नो असफलताको भारी आम कार्यकर्तालाई बोकाउन चाहन्छ भने सत्र 2 आज जागेको छ। आफ्नो जिम्मेदारी काँधमा बोकेर हामीले आफ्नो दस्तखत, हाम्रो माग, हाम्रो विषयवस्तु सहित विशेष महाधिवेशनको हामी आह्वान गरेका छौँ। हामीले सत्र 2 त्यसै मागेको होइन। हामीले बारम्बार भन्यौँ, मङ्सिर महिनाको बिचमा तपाईँको अधिवेशन गर्ने स्वतन्त्रता छ, सुविधा छ। मङ्सिरको अन्तसम्म 4 वर्ष कार्यकाल पुग्छ। यो 4 वर्ष कार्यकालमा महाधिवेशन नियमित गर्नुपर्छ भन्ने कुरा केन्द्रीय सभापतिदेखि लिएर सबैलाई थाहा छ। के थाहा थिएन निर्वाचित भएको दिनमा आफ्नो कार्यकालको स्मरण गर्न म अनुरोध गर्न चाहन्छु। 22 गतेसम्म आज समय पुगिरहेको छैन, भ्याइँदैन भन्ने समय दिइरहनु भएको उहाँको तर्कलाई हामी अनुरोध गर्न चाहन्छौँ। 22 गतेसम्म तपाईँलाई कुन समय लिइसकेका थियो? 23 र 24 गते त आन्दोलन भयो, बहाना मिल्यो। अहिले निर्वाचनको घोषणा भएको छ, तपाईँहरूले बहाना खोजिरहनु भएको छ। तर 22 गतेसम्म तपाईँहरूलाई के बहाना थियो, किन नभ्याइरहनु भएको थियो? हाम्रो स्पष्ट प्रश्न छ। हाम्रो प्रश्न के भने नेता प्रधान हो कि कुर्सी प्रधान हो कि पार्टी प्रधान, त्यो आज छलफल हाम्रो बिचमा छ। हामीले पार्टीलाई प्रधान विषय बनायौँ, पार्टीको माध्यमबाट देशमा रूपान्तरण खोज्यौँ, तर हाम्रो आस्थामा हाम्रै नेताहरूले कुर्सीलाई प्रधान दिएर, सत्तालाई प्रधान दिएर मूल्यलाई तपाईँको अवहेलना गर्दै जानुभयो। त्यसको परिणाम आज हामी भोग्दैछौँ। आज हामी भोगेको यही परिप्रेक्ष्य हो। यस अर्थमा सत्र 2 को बारेमा धेरै जिज्ञासा छ यहाँहरूको बिचमा। यहाँ धेरै प्रश्न पनि उठेको छ, मिडियामा पनि उठ्यो, इन्टरभ्यू हेऱ्यौँ, केन्द्रीय नेताहरूको वक्तव्य पनि हामीले सुन्यौँ। हामीले के ठान्यौँ, हामीलाई विधानको व्यवस्था भए बमोजिमको पार्टी सुधारको लागि हामीले माग राख्यौँ, आफ्नो जिम्मेदारी बोध गरेर निवेदन दिएका छौँ। उहाँहरूले यसलाई के भन्नुभयो, विभिन्न किसिमले लान्छना लगाउने, आलोचना गर्ने काम गर्नुभयो। उहाँहरूले भन्नुभएको छ म्याद सकिएको महाधिवेशन प्रतिनिधिले राखेको माग कहाँ भ्यालिड हुन्छ भनेर केही उपसभापति भइसकेका, पार्टीको महामन्त्री भएर जिम्मेदार तहमा बसिसकेका पार्टीकै वरिष्ठ नेताहरूबाट यो अभिव्यक्ति आउँदाखेरि म अनुरोध गर्न चाहन्छु, यही मञ्चबाट म उहाँलाई प्रश्न गर्न चाहन्छु, मरेको शरीरमा टाउको जिन्दा हुन्छ कि हुँदैन? शरीर मरेको छ, टाउको मात्रै बाँच्छ कि बाँच्दैन? यो प्रश्न प्रश्नकर्तालाई हो, यो प्रश्न उहाँहरूलाई हो जसले हाम्रो म्याद गुज्रिएको छ भन्नुभएको छ। उहाँको म्याद कसले थप्यो? संयुक्त राष्ट्र सङ्घले थपेको हो कि हाम्रो विधानले? म उहाँलाई निवेदन गर्न चाहन्छु, प्रश्न गर्नुभन्दा अगाडि यति ठुलो नेता भइसकेका मान्छेले आफ्नै पार्टीको विधान नपढेको देख्दा म खेद प्रकट गर्न चाहन्छु, उहाँको प्रस्तावलाई खारेज गर्न चाहन्छु। म अचम्मै लाग्यो यो विषय देख्दा। उहाँले भन्नुभयो, उहाँहरूले एउटा तर्क ल्याउनु भएको छ, चुनाव घोषणा भइसक्यो, समय छैन, चुनावपछि हामीले अधिवेशन गर्नुपर्छ भन्ने उहाँको तर्क रहिआएको। हामीले भन्यौँ, फोहोर शरीर लिएर, फोहोर लुगा लिएर, रोगी शरीर लिएर भारी बोक्न सकिन्छ कि चुनावमा जान सकिन्छ कि शरीर सफा गरेर?
मात्र होइन, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा जन्म भएको फोहोर सफा गरेर मात्र चुनावमा जान चाहन्छु भन्ने हाम्रो आग्रह हो। पार्टी सुध्रिनु पर्यो, पार्टी बदलिनु पर्यो, अनि मात्रै जनताले पत्याउँछ। जीर्ण शरीर लिएर, रोगी शरीर लिएर जिम्मेदारीको भारी बोक्न सकिँदैन। सचिएको काङ्ग्रेस, नयाँ रोगको काङ्ग्रेस, नयाँ नेतृत्व, नयाँ नीतिका साथ जनतामा गयो भने जनताले पत्याउँछ। त्यही अनुहार लिएर गयो भने जनताले पत्याउँदैन भन्ने हाम्रो आग्रह हो। उहाँहरूले भन्नुहुन्छ चुनावभन्दा अगाडि अधिवेशन भयो भने पार्टीमा अन्तर्द्वन्द्व बढ्छ भनेर उहाँहरू हमेसा त्यही भनिरहनु भएको छ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, 4 वर्ष अगाडि भएको महाधिवेशन, 4 वर्ष अगाडि भएको केन्द्रीय समितिको चुनावको द्वन्द्व, घाउ, दण्डन्ती जे जति छ त्यो अहिले पनि विद्यमान छ। अहिले यो केन्द्रीय समितिले के त्यस्तो मलम, के त्यस्तो एन्टिबायोटिक पैदा गरेको छ, आविष्कार गरेको होला थाहा छैन, जुन महाधिवेशनको चुनावले ठुलो चुनावमा असर गर्छ भन्ने कुरा बेकार कुरा। झन् यसले एकता बनाउँछ, नयाँ खतिलो बनाउँछ, नयाँ नीतिमा प्रवेश गर्छ, दृढ भएको हाम्रो संरचनालाई फेरि जीवित गर्छ, अनि चुनावमा जान सजिलो हुन्छ भन्ने हाम्रो मान्यता हो। हरेक दृष्टिकोणले उहाँका तर्कहरू जे जति कारणले यो अधिवेशन स्थगित गर्न चाहनु भएको छ, लम्ब्याउन चाहनु भएको छ, 1.5 वर्ष विधानले दिएको सुविधा 1 वर्ष विधान बमोजिम थप्ने, त्यसपछि नेपालको संविधानलाई प्रयोग गरेर फेरि 6 महिना खाने अनुरोध गर्न चाहन्छु। हाम्रो केन्द्रीय सभापतिज्यू, उहाँको स्वास्थ्य लाभको कामना त म गर्न चाहन्छु, साथै उहाँलाई उचाल्ने, उहाँलाई बाटो बिराउन प्रोत्साहन दिने ती मित्रहरूलाई म भन्न चाहन्छु, नेपाली कङ्ग्रेसको विधानमा पदको इन्सुरेन्स छैन, त्यो पदको पदावधि यही मासले टेकै निर्धारण गर्छ भन्ने कुरा केही दिनपछि सामना गर्नुपर्छ। आज मार्च विशेष अधिवेशनको माग गरेको आज लगभग 20 दिन भइसकेको छ। काउन्टडाउन 90 दिनभित्र यदि नियमित महाधिवेशन भएन भने केही नियमित महाधिवेशनले मात्रै हाम्रो विशेष महाधिवेशनको मुद्दालाई डिफ्युज गर्न सक्छ, अन्यथा बाध्यकारी मेन्डेटरी पार्टीको विधानमा बाध्यकारी व्यवस्था हो, विशेष महाधिवेशनको सामना गर्नै पर्छ। हामीले के के विषय प्रवेश गर्न चाहेका छौँ, के के सुधार गर्न चाहेका छौँ, के के हाम्रा विषय हुन् हामीले लेखेर दिएका छौँ, जो पार्टीको जीवनसँग जोडिएको छ। त्यसैले म यहाँसँग निवेदन गर्न चाहन्छु, हाम्रा मुद्दा, हाम्रो आन्दोलन, हाम्रा जिज्ञासा यस अर्थमा यो उचित र आवश्यकता छ कि हाम्रो कर्तव्य बोध, हामी इतिहासले बनाएको पार्टी, हामी इतिहासको पानामा सीमित हुन चाहँदैनौँ, हामी नयाँ इतिहास लेख्न चाहन्छौँ भन्ने यो अभियान हो भन्ने कुरो यहाँहरूका बिचमा म निवेदन गर्न चाहन्छु। सारांश एउटा घटना म सुनाउँछु तपाईँहरूलाई। यो सङ्कटको बेलामा धेरै साथीहरूको मनोबल खस्किया पनि छ। म यहाँ घटना सुनाउँछु एउटा। 1994मा लगातार 3 चोटि चुनाव हारेको बेलायतको लेबर पार्टी, जब त्यो पार्टीका अध्यक्ष जोन स्मिथ हृदयघात भएर मरे, त्यसपछि नयाँ 33 वर्षको नेता टोनी ब्लेयर लेबर पार्टीको नेताको रूपमा आए। उनले ब्ल्याकपुल भन्ने उनको कन्भेन्सन हलमा पार्टीको सारा 12,000 प्रतिनिधिहरूलाई बोलाएर, 12,000 देशभरिका लेबरका प्रतिनिधि बोलाएर लगातार 3टा चुनाव हारेको सेटब्याक भएको लेबर पार्टीलाई उठाउनको लागि नयाँ भिजन र प्रोग्राम दिएर उनले एउटा अपिल के गरे, new Labour for new Britain, new Labour for new Britain, यस्तो कार्यक्रम लिएर आए। उनले भने त्यो पार्टी बाँच्छ, त्यो पार्टी मात्रै बाँच्छ जसले इतिहासबाट शिक्षा लिँदैन, त्यो पार्टी मात्रै बाँच्छ जो समयसँग हिँड्न जान्दैन, त्यो पार्टी मात्रै बाँच्छ जसले जनताको आकांक्षा सम्बोधन गर्न सक्छ, त्यो पार्टी मात्रै बाँच्छ। उनले जुन किसिमले कमब्याक गरे, मलाई लाग्छ त्यही स्थिति आज यहाँको बिचमा छ, ब्यानरमा लेखिएको थियो। आज जसरी यहाँ एउटा ब्यानर छ, त्यो हलमा 20 फिट लामो 1994 जुलाई 3 को कुरा हो, त्यस्तै लामो ब्यानरमा new Labour for new Britain. हामी चाहन्छौँ new Congress for new Nepal. त्यसै कारण हामी विशेष अधिवेशन मागेको, हामी कमब्याक हुन चाहन्छौँ।
इतिहासको कालखण्डमा धेरै पार्टीहरू, पोल्यान्डको PIS भन्ने पार्टी ठुलो भ्रष्टाचारको आरोप लाग्यो, नेताहरू गिरफ्तार भए, पार्टी ध्वस्तै भयो, तर त्यो पार्टी फेरि कमब्याक भयो। त्यसरी इतिहासमा के शिक्षा लिनुपर्छ भने comeback is greater than setback भन्ने इतिहासमा शिक्षा लिनुपर्छ। हामी त्यो शिक्षा ग्रहण गर्न चाहन्छौँ। हाम्रो गल्ती कहाँ भयो, हाम्रो त्रुटि कहाँ भयो, त्यो त्रुटि हामी सच्याउन चाहन्छौँ र सच्याउने क्रममा वैधानिक प्रक्रियालाई प्रयोग गर्न खोजेको। हामी अराजकतावादी होइनौँ। यो बेला कुनै गुरुत्व होइन, यो बेला पार्टी फुटाउने बेला होइन, पार्टी जोड्ने बेला हो। पार्टीको आवाजलाई मात्रै सुधारको प्रयत्नमा, सुधारको दिशामा हामी दबाब दिनको लागि बोलाइएको होला। तर यसको अर्थ यो नठानियोस्, हामी केन्द्रीय समितिले जे गरे पनि टुरु टुरु हेरेर बस्नेवाला छैनौँ। हामी देखाउँछौँ, हामीले बोलाइएको विशेष महाधिवेशन सामना गर्न यो केन्द्रीय समिति बाध्य हुनेछ र हामी देखाउनेछौँ काङ्ग्रेस भनेको तागत कहाँ छ, काङ्ग्रेसको शक्ति कहाँ छ, काङ्ग्रेसको दृष्टिकोण के हो भन्ने कुरा त्यो दिन देखाउनेछ। र त्यो दिनले नेपाली कङ्ग्रेसलाई कब्जा गर्ने, आफ्नो पदलाई इन्सुरेन्स लिएर बसेका, फेरि पद खाइरहनको लागि समय लम्ब्याइरहन चाहेका र विशेष गरेर पदमा बसेर टिकट बाँड्ने खाने, आफू मात्रै खाने जुन जिम्मेवार जमिनदारीपन काङ्ग्रेसमा छ, यसको जन्जिर तोड्नको लागि त्यो दिनको हामी प्रतीक्षा सामना गर्न यहाँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। धेरै महत्त्वपूर्ण वक्ताहरू, हाम्रा सभापतिजीहरू, अत्यन्तै महत्त्वपूर्ण साथीहरूको पनि तपाईँहरूले सारगर्भित भाषण सुन्नुहुनेछ। मबाट छुटेका कुरा उहाँबाट पूर्ति हुनेछ। यही कुरा गर्दै हौसला बुलन्द गर्न आह्वान गर्दै, एकतामा बाँधिँदै सुधारको क्रममा आफ्नो प्रतिबद्धता जाहेर गर्दै यहाँहरूलाई म यहाँहरूकोबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।